मैले धेरै सहेँ बुढा, मैले धेरै नै सहेँ, धेरै नै तपाईँलाई पर्खेँ। मैले योभन्दा धेरै पर्खिनु सक्दिनँ, म पनि एउटा गरी खानुपर्छ होइन बुढा। तपाईँ आउनुहोस्, प्लिज आउनुहोस्। तपाईँलाई म जेल पनि हाल्दिनँ, तपाईँलाई म केही गर्दिनँ, मुद्दा पनि लाउँदिनँ होइन। सल्लाह गरौँ, यहाँ सल्लाह गरौँ, यहाँ आउनुहोस्, सल्लाह गरौँ, दुईजना बसेर छलफल गरौँ। हामीलाई कसैले, तपाईँलाई कसैले टच गर्दैन, म छु तपाईँको लागि होइन। तपाईँ मसँग मिल्नुहुन्न भने आउनुहोस्। राम्रो नपाएको भए त अर्काको बुढीसँग बस्तिस् खाते। तैँले मलाई पत्याउँदिनस्, आउँछ कि आउँदिनस् भन्। तँलाई मुन्टो छाडेर तेरो बाउलाई छाड्नु, ल्याएर कोचिदिनु तेरो बाउआमालाई।
म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले आजभन्दा धेरै दिन भएको छैन, लगभग यही हप्ता यही हप्तामा हामीले चाहिँ एउटा भिडियो सम्प्रेषण गरेका थियौँ। साइप्रसबाट अर्काकी श्रीमतीसँग भागेको श्रीमानलाई साइप्रसबाटै आफ्नो श्रीमान खोज्दै नेपालसम्म आइपुग्नु भएको एकजना बहिनी जो हुनुहुन्छ, धेरै दर्शकवृन्दहरूले हेरिसक्नु भएको छ उहाँको रोदन, उहाँको पीडा। र हामीले भन्यौँ एउटा खोजमूलक भिडियो हामीले सम्प्रेषण गरिसकेपछि उहाँ सम्पर्कमा पनि आउनुभयो फोनमा, तर मिलौँ, छलफल गरौँ, भेटौँ भन्दाखेरि चाहिँ उहाँले पटक पटक चाहिँ बहानाबाजी गरेर उहाँ आउनै भएन। त आज पनि जो बहिनी हुनुहुन्छ उहाँले झिलझिले इलाका प्रहरी कार्यालयमा उहाँले चाहिँ उजुरी गर्नुभएको थियो र त्यहाँ इलाका प्रहरी कार्यालयमै भेटौँ मिलौँ भन्ने सन्दर्भमा उहाँले चाहिँ 12 बजेको समय दिनुभएको थियो र 12 बजे पछि साँझ रात परिसकेको अवस्थामा पनि उहाँ नआइसकेपछि पटक पटक फोन गर्दा नआइसकेपछि उहाँ फेरि उहाँले चाहिँ अब म थप मिडियामा अरू खोजमूलक भिडियो सम्प्रेषण गर्न चाहन्छु भनेर हामीलाई उहाँले अपिल गरिसकेपछि हामीले फेरि दोबारा वीरबहादुर मगर यानि सन्दीप भनेर पनि उहाँलाई चाहिँ उहाँको नाम रहेछ, त उहाँको खोजमूलक हामी फेरि थपभन्दा थप यो भिडियो तपाईँले धेरैभन्दा धेरै अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनु पर्ने आवश्यकता ठहरिएको छ। र यी जो पीडित बहिनीको न्यायको निमित्त तपाईँहरूले यो भिडियो लाइक कमेन्ट सेयर चाहिँ गरिदिनुहोस् प्लिज भन्दै म पीडित बहिनीसँग कुराकानी गर्न चाहन्छु। बहिनी, तपाईँलाई पुनः स्वागत छ।
नमस्ते दाइ।
नमस्ते। अहिले के छ तपाईँको हालखबर, कस्तो छ?
सन्चै छ, ठिकै छु दाइ, बाँचिरहेछ।
सन्चै हुनुहुन्छ तर पीडामा हुनुहुन्छ जस्तो देखिनुहुन्छ।
खै दाइ अब के भन्नु, पीडामा छु छुइनँ तपाईँहरूलाई थाहा हुन्छ।
तपाईँ धेरै रुइराख्नु भएको छ जस्तो लाग्छ, तपाईँको आँखाहरू हेर्दाखेरि एकदमै रुएको जस्तो देखिन्छ। तपाईँ रुनुभयो आज पनि?
अब माया गर्ने मान्छेले छोडेर जाँदाखेरि दाइ अब अलिअलि त रुइहालिन्छ नि होइन, याद आउँछ होइन।
तपाईँको श्रीमान सम्पर्कमा आउनुभयो?
सम्पर्कमा अब अस्तिसम्म आउनुभएको थिएन होइन, अब भर्खर आउनुभयो। अनि मैले त्यो भनेँ, हजुर आउनुभयो।
फोनमा कन्ट्याक्टमा आउनुभयो?
तपाईँहरू जब मैले मिडियाबाट उहाँहरूले थाहा पाउनु भएछ मैले मिडियामा लगाएको, त्यहाँबाट चाहिँ सम्पर्कमा आउनुभयो।
अनि के भन्नुहुन्छ तपाईँले, के भन्नुभयो उहाँले, के भन्नुभयो, कस्तो खालको कुराकानी भयो तपाईँहरू बिच?
अब मैले चाहिँ कस्तो भन्दाखेरि अब होइन, यदि तपाईँले गलत गर्नुभएको छैन भने तपाईँ किन भागेर हिँड्नुहुन्छ होइन, आउनुहोस्, फेस गर्नु होइन। अब तपाईँलाई अब मिल्नु छ भने मिलौँ होइन, केही बित्या छैन, होइन रहेछ कुरा भने अब हो रहेछ भने होइन, आफू कानुनी रूपमा छुटेर होइन तपाईँ पनि बाँच्नु पाउनुहुन्छ, म पनि बाँच्नु पाउँछु भन्नाले उहाँ त्यो आज आउँछु भन्नुहुन्छ, फेरि आउनुहुन्न, अर्को दिन आउँछु भन्नुहुन्छ, आउनुहुन्न। अब चाहिँ म चाहिँ साह्रै थकित भएँ, म थाकेँ, म गलेँ होइन। अब म उहाँलाई चाहिँ अब कानुनी प्रोसेसतिर म लागेको छु होइन।
कानुनी प्रक्रिया जानुहुन्छ, जाहेरी दिनुहुन्छ?
हजुर हजुर, म अहिले जाहेरी दिन तयार छु। मैले उहाँलाई आजसम्म पनि 4 बजीसम्म पर्खेँ, आउनु भएन। अब म कानुनी प्रोसेसमै जान्छु। अब जे गर्नुहुन्छ कानुनले गर्नुहुन्छ।
वास्तवमा तपाईँको श्रीमान तपाईँले शङ्का गरे जस्तो कुनै अर्काकी श्रीमती लिएर भागेको चाहिँ हो कि होइन रहेछ, त्यो कुरा तपाईँलाई किन भयो?
हजुर यकिन भयो होइन, मसँग हरेक भिडियोहरू छन् होइन। अब त्यो भिडियोहरू हजुरले देखाइदिनु होइन। अब शङ्का भएको मान्छेलाई बा होइन,
कस्तो कस्तो भिडियोहरू तपाईँले भेट्नुभयो, उहाँले तपाईँले फेला पार्नुभयो?
अब कस्तो कस्तो भन्नाले पनि अब कसैले त भन्नुहुन्थ्यो एडिट गरेको रहेछ भिडियो, यहाँ रहेछ त्यहाँ रहेछ भनेर भन्नुभएको थियो नि फोटोहरू। अब हेर्नुहोस् होला 3 करोड हामी नेपाली जनताले होइन, मैले एडिट गरेको थियो, म गलत थिएँ कि मैले उसलाई क्लाइम गरेको थिएँ कि, अब अर्को भिडियो आउँदैछ होइन, तपाईँले राम्रो हेर्नुहोस्, कमेन्ट्स गर्नुहोस्, बुझ्नुहोस्। मलाई जस्तो होइन अरू चेलीहरूलाई पनि यस्तो नपरोस्, कसैले जानेर बुझेर अर्काको घरबार अर्काको सुतिरहेको ओछ्यान होइन बुढाहरू नखोस्नुन् होइन। अब त्यही भन्छु दाइ, अब अरू
होइन, ठ्याक्कै भनिदिनुहोस्, त्यो भिडियोहरू तपाईँले जुन प्रमाणहरू फेला पार्नुभएको छ।
हजुर हजुर।
कस्तो प्रकारको प्रमाणहरू फेला पार्नुभयो तपाईँले?
अब त्यो के भन्नु होइन, एउटा श्रीमान श्रीमती जस्तो अब एयरपोर्टमा आउँदाखेरि कुदेर अब केटी भेट्नु गएको छ होइन, भेट्नु जाँदाखेरि अब उनीहरू माया गरेकाहरू छन्।
होइन, भेट्न त पाउँछ त, साथीलाई पनि भेट्न पाउँछ, चिनजानको साथी होला, एउटा मित्रता होला।
साथी र मित्र तर साथी र अब अरूमा वाइफमा अलिकति फरक हुन्छ नि त।
के फरक पाउनु हो तपाईँले? एउटा साथीले एयरपोर्टमा स्वागत गर्न जान्छ अर्को साथीलाई,
अब मैले कस्तो क्वेसन सोध्नुहुन्छ दाइ,
त प्रश्न खुलाएर भनिदिनुहोस्, तमाम दर्शकवृन्दले हेरिरहनु भएको छ।
अब कस्तो भन्नु दाइ?
तपाईँलाई धेरैले 99%ले तपाईँलाई सान्त्वना पनि दिइराख्नु भएको छ, तपाईँको हितको लागि, तपाईँको न्यायको लागि।
हजुर
त भन्नुहोस् न कस्तो खालको
हजुर। अब कस्तो उनीहरू उहाँ त्यो श्रीमान श्रीमती चाहिँ चुम्माचाटी गरेको, मुखमा मही खाएको होइन,
त्यस्तो है? बाफ्रे, सुन्नै नसकिने नि। उहाँले त बिहे गरेको छुइनँ, म आफ्नो चाहिँ नि ज्यान बचाउन भागेको, म चाहिँ यसरी हिँडेको, श्रीमतीसँग हार खाएर हिँडेको भन्ने छ।
त्यो पनि। अनि उहाँको त्यो अर्कोपट्टिको बच्चा छ नि, त्यो साउदी भनेको त्यो के पो भाइ हो,
ठिक छ, नाम भन्नु परेन।
उहाँ सुभाष भाइ आउँछ नि, नाम पनि बिर्सेको। उहाँ भाइको बच्चालाई चाहिँ लिएर मुटुहरू भनेर फोटो लाएर अर्काको बच्चालाई काखमा चेपेर लाज शरम पनि नभएको हेर्नुहोस् न दाइ,
होइन, अर्काको ए अरूको बच्चालाई मुटुहरूसम्म भनेको छ, होइन होला, तपाईँले त्यतिकै आरोप लगाएको होला,
मुटुहरू भनेर काखमा चेपेर। अब अर्को भिडियो आउँछ होइन, मैले अब सबै प्रमाणसहित भनेको दाइ,
प्रमाणसहित भनेको नि तपाईँले। फेरि तपाईँले पनि के छ भने श्रीमान भएको भन्दैमा जे पाए त्यो चाहिँ बोल्न मिल्दैन नि, तपाईँसँग एउटा प्रमाण हुनुपर्छ।
प्रमाण छ र दाइ आएको।
एभिडेन्स, विथआउट एभिडेन्स तपाईँले त्यतिकै फेरि मान्छेलाई चाहिँ टर्चर दिन पाइँदैन नि।
दाइ मैले यदि त्यस्तो भनेको छु भने होइन, म कुनै जुनै पनि मलाई थाहा छ दाइ, म पनि बुझेको छु होइन, बुझेर आएको।
फेरि
यदि मैले कुनै पनि कुरामा कसैलाई असर पुऱ्याएर नभएको कुरा गरेछ भने म जे मलाई कानुनले सजाय दियोस् न, म भोग्नु तयार छु दाइ।
तपाईँले सबै कुरो थाहा पाइसक्नुभयो, प्रश्न तपाईँ एकदम क्लियर
हजुर, थाहा पाइसकेँ, प्रष्टै थाहा पाइसकेँ। उहाँहरू चाहिँ अब सिन्दुरपोते गरेकोदेखिको उहाँहरू बसेको, उहाँहरूले माया गरेको, उहाँहरू टिकटक बनाएको, उहाँहरू हिँड्नु भएको होइन, सबै भिडियो छ। यो भिडियोमा धेरै आइमीहरूले पनि सहयोग गरेको छ होइन, त्यो आइमीहरूको पनि कुनै दिन देखौँला होइन, थाहा छैन भनेर झुटो बोल्ने, कमसेकम घरको वाइफ भएको घरमा होइन, साइप्रसमा छ आइमीहरू, म नाम लिनु चाहदिनँ होइन दाइ, म नाम लिनु चाहदिनँ।
होइन? को कसलाई भन्नुभयो त्यो चाहिँ त्यसरी? किन र हो, किन त्यो
तँहरूको पनि आउँछ कुनै दिन, तँहरू पनि कुनै गतिलो होइन।
कस्तो खालको सहयोग गर्यो त त्यो उहाँहरूले चाहिँ?
कस्तो खालको छ भन्दाखेरि लाने, रुममा राख्ने होइन, सायद तिनीहरूले पैसा खाएको थियो होला, भिडियो बनाउने, त्यस्तो खालको भिडियो बनाइदिएको छ
भिडियो बनाइदिएको छ, भिडियो बनाइदियो त तपाईँलाई पनि सहयोग होला नि त, प्रमाण पाउनु होला,
होइन दाइ। त्यस्तो होइन त, उहाँहरूले चाहिँ अलिकति होइन, तिम्रो हस्बेन्ड यतिसम्मको छ, तिम्रो वाइफ छ घरमा, तिमीले यस्तो गर्नुहुन्न, एउटा मानवताको रूपले त्यो भन्नु सक्थ्यो नि, सम्झाउनु पर्थ्यो नि होइन।
सम्झाउनु पर्थ्यो, बुझाउनु अलिकति उहाँले झस्काउनु पर्थ्यो।
कसैले त्यो होइन गाडी बेचेको गाडी एक्सचेन्ज गरिदिने पैसाहरू होइन, म यिनीहरू कसैलाई छोड्दिनँ होइन, समय आएपछि म यिनीहरूलाई पनि निकाल्छु कि यिनीहरूले मलाई भन्नु पर्यो हो मैले गल्ती गरेको छु भनेर मसँग कन्ट्याक्ट गर्नु पर्यो, नत्र भने म यिनीहरूको फोटोसहित म फेरि पनि दिन चाहन्छु दाइ, सबै मिलाएर दाइ।
यो सबै श्रीमानको तपाईँले एकछिन, तपाईँको श्रीमानको सबै कुरा तपाईँले थाहा पाउनुभयो, अर्काकी श्रीमतीसँग चाहिँ नि अब होइन अनैतिक सम्बन्ध, अनैतिक चाहिँ पाराले भिडियो बनाएको सबै कुरा अगाडि छर्लङ्ग आइसकेपछि तपाईँको दिल र दिमागमा दुःख त बितिरहेको छ, तर एक्सप्लेन गर्नुपर्दा,
हजुर हजुर। दुःख भन्नाले पनि दाइ
यदि कसैलाई आफ्नो दुःख देखाउनु पर्दा तपाईँ के भन्नुहुन्छ?
अब दुःख देखाउनु भन्दाखेरि म त टुटिसकेको छु दाइ होइन, अब म टुटेको मान्छे हो होइन, मैले धेरै सहेर धेरै सहेर आएको मान्छे हो होइन, अब योभन्दा मेरो सहने ठाउँ पनि छैन दाइ।
के छ यो सबै यस्तो भोगिरहँदाखेरि जिन्दगी बार बार टुट्दाखेरि जिन्दगी के रहेछ, प्रेम के रहेछ तपाईँ?
जिन्दगी केही पनि होइन, प्रेम केही पनि होइन, क्षणिक रहेछ दाइ, क्षणिक हो दाइ।
क्षणिक होइन होला संसार त, फेरि माया प्रेमले नै यो संसार त अडेको छ नि त। यदि प्रेम नहुँदो त सबै होइन।
तर मलाई चाहिँ कस्तो अरूको अब होइन के छ दाइ थाहा भएन, सायद मेरो भाग्यमा हस्बेन्ड हुनुहुन्न होला होइन, लेखेको रहेन रहेछ।
एउटा जनावरले पनि त अर्को जनावरलाई प्रेम गर्छ, भैँसीहरूले पनि आफ्नो बथानलाई होइन, आफ्नो बच्चाहरूलाई सेभ गरेर हिँडेको देखिन्छ जङ्गलमा होइन। भने एउटा चाहिँ के छ भने उनीहरूले पनि चाट्छ आफ्नो परिवारलाई होइन, माया गर्छ, बचाउँछ, सेभ गर्छ।
हजुर हजुर।
फेरि हामी त मान्छे होइन, तपाईँ प्रेमलाई केही होइन भन्नुभयो
अब दाइ अब मलाई त केही होइन जस्तो लाग्यो, म टुटेँ होइन, मलाई कसैको विश्वास पनि लाग्दैन होइन, म भरोसा पनि लाग्दैन दाइ है, मलाई विश्वास पनि लाग्दैन, भरोसा पनि गर्दैन।
होला, तपाईँ अहिले तर भन्नुहुन्छ तपाईँ आवेगमा आएर माया प्रेम केही होइन, तर तपाईँ श्रीमानले यसरी इन्तजार गराउँदा चाहिँ अब 12 बजेदेखि बेलुका 5-6 बजीसम्म तपाईँ नआउँदाखेरि त तपाईँ फेरि रुनु, त्यहाँ रोइराख्नु भएको थियो त के को लागि रोएको त? माया होइन त्यो?
उहाँ अब के भन्नु दाइ, अब तपाईँहरूले बुझ्नु होइन, माया हो कि होइन, विश्वास हो कि टुटेको हो कि, तपाईँहरू आफै बुझ्नुहोस् होइन दाइ। तर माया भनेको कुरा चाहिँ अब म कसैलाई गर्दिनँ पनि होला सायद होइन, मलाई लाग्दैन पनि, विश्वास कसैलाई लाग्दैन, भरोसा कसैलाई लाग्दैन दाइ। अनि आज चाहिँ उहाँले उहाँ
होइन, वीरबहादुर त्यस्तो होला, सन्दीप त्यस्तो होला, तर सबै त्यस्तो हुँदैन होला नि त। सबैलाई एउटै चाहिँ नि काँटामा एउटै तुलोमा जोख्न मिल्दैन होला नि त। सुन जोख्ने तुलो छुट्टै हुन्छ होला, डायमन्ड जोख्ने छुट्टै हुन्छ होला।
अब अहिले चाहिँ मलाई दाइ अहिले मलाई त्यस्तो कुराहरू नगर्नुहोस् होइन, अब त्यो कुरा पछि गरौँला होइन। अब अहिलेको हालचालमाथि अहिलेको
तर एउटा तपाईँको फिलिङ्स के भने, हुन त सबैले बाहिरी रूपमा बुझिराख्नु भएको छ, तपाईँको फिलिङ्स सेयर हुँदा कि आगामी दिनमा कुनै पनि श्रीमानले श्रीमतीलाई यसरी धोका नदियोस् भन्ने हाम्रो चाहना, हाम्रो शुभेच्छा हो।
न कसैले पनि नदियोस्। यदि मन पर्दैन भने होइन, उहाँहरूले होइन आफ्नो फ्यामिलीसँग भन्नु सक्नुहुन्छ, आफ्नो फ्रेन्डसँग भन्नुहुन्छ, एकअर्कामा बसेर डिभोर्स गर्नु सक्नुहुन्छ। त्यसपछि जे गर्नु नगर्नु, कसरी मान्छेलाई एउटा ओछ्यानमा राखेर म ड्युटी गएको बुढी भनेर हक गरेर छोडेर त्यो मान्छेमा कस्तो बित्छ, कस्तो हुन्छ त्यो मान्छे, कति टुट्छ, त्यसको मन कस्तो हुन्छ है। आज मलाई उहाँले फोन गर्नुभएको थियो सन्दीपले होइन, के भन्नु भन्दाखेरि मलाई धेरै मान्छेले उचालो होइन, साइप्रसबाट धेरै मान्छेले उचालो, धेरैले यस्तोलाई के हेरेर बसे जा भनेर भन्यो होइन। तर तँहरू पनि होइन यति साह्रो नउचाल, तँहरू पनि कोही गतिलो छैनस् होइन, जतिले उचालेको छस् नि तँहरू पनि गतिलो छैनस् है। मान्छेलाई त्यसरी उचाल्ने हो, सम्झाउने हो नि त, म वाइफ हो नि त होइन, मलाई भन्नु सक्छ नि त।
सानो हुँदैन। हो
उचालेर के पाइस् तँहरूले, के पाइस्? तँहरूको छोराछोरी छैन, तँहरूको परिवार छैन, तेरो घरमा यो दिन आउँदैन होइन दाइ।
हो, पर्छ। जीवन चक्र हो, जीवन चक्रमा त साइक्लिङ
अनि जीवन चक्र हो नि त दाइ। मलाई अब मैले मेरो मनले देख्यो होइन, मान्छे को कोले भने के के भन्यो म पनि थाहा पाएँ नि, तर मान्छे थाहा पाएन। खुद वीरबहादुरले भन्यो मलाई यसले यस्तो भन्यो, यसले यस्तो भन्यो। मैले भनेको तिमी कुनै बच्चा होइन कसैले भन्दाखेरि होइन, तर यो भन्ने पनि मान्छेले कि दाइ किन भन्नु, कसरी भन्नु, साथीभाइमा यस्तो कुरा हुन्छ दाइ,
कसैले के त कसैले फकाउँदैमा फकिजाने गर्दाखेरि चाहिँ भड्काउँदा भड्किजाने केटाकेटी पनि होइन नि त वीरबहादुर।
केटाकेटी पनि होइन। वीरबहादुरको त अब कुरै नगरौँ, ऊ भनेको त एउटा साइको जस्तो मान्छे हो क्या, एउटा आफ्नो डिसिजन लिनु नसक्ने मान्छे हो होइन। अब तर पनि मैले चाहिँ धेरै उम्मिद राखेको थिएँ नि त मेरो साथीभाइहरूसँग होइन, यस्तो हुँदैन होला, यस्तो भएन भनेर। तर तँहरूले त यतिसम्म गरेको रहेछस् होइन, तँहरूमा मेरो के दुश्मनी थियो, तँहरूको मैले के खाइदिएको थिएँ, के लगाइदिएको थिएँ, तँहरूसँग म के माग्नु आएको थिएँ, जसले पनि मेरो अहिले होइन मेरो घरबार भाँडिदियो नि त भडुईहरूले होइन, तँहरूलाई त के कहिले भलो हुँदैन
तपाईँको कुरा सुन्दा के छ? तपाईँको कुरा सुन्दाखेरि के सर साथीभाइ छरछिमेक आफन्त मान्छेहरू कसैको राम्रो जोडी देखेर रिस पनि गर्दो रहेछ यो संसारमा, ज्यालस हुँदो रहेछ।
दाइ। मलाई त्यो कुरा थाहा भएन। अब जलस भएको कि बा अब के गरेको मलाई केही थाहा भएन होइन। वीरबहादुरले भन्नुभयो मलाई यसले एक्सचेन्ज गरिदिएको मेरो पैसा है, अब धेरै युरो त ल्याउनु सकिँदैन नि त, अब उसको एकाउन्ट थिएन, अनि एकाउन्ट पनि बन्द भइसकेको थियो सायद पुरानो भएर। अनि मलाई यसले यस्तो गरेको, यसले यस्तो गरेको, जसले पनि भन्थ्यो लिएर जा लिएर जा भन्थ्यो भनेर भन्यो होइन। अब सायद उहाँ आएको बेला उहाँले पनि बोल्नुहुन्छ होला नि, को कोले ल्यायो को कोले ल्याएन भनेर। त्यही हो दाइ, अब अरूलाई दोष दिएर पनि फाइदा छैन होइन दाइ, दोष दिएर पनि थाहा छैन,
तपाईँको अपेक्षा चाहिँ अरूलाई धेरै दोष नदिउँ होइन, सबैभन्दा भन्छ आफ्नो थैलो दह्रो बान्नु अनि चोरहरूलाई नलाउनु भन्छ, त्यो पनि होला।
तर पनि दोष नदिनु भन्दाखेरि चाहिँ म किन बाध्य भयो भने त त्यो मान्छेहरू मेरो थियो नि त होइन, मैले एउटा दिदी मानेको थिएँ, साथी मानेको थिएँ होइन दाइ, तर मेरो मुटुमा छुरा हान्नु होइन, तर तँहरूको जिन्दगी पनि आउँदैन भन्नु सकिँदैन क्या, जस्तो मलाई गरेको छस् नि।
छुरा पनि पछाडिबाट हान्नु है, अगाडिबाट हान्दा त बरु चिनिन्थ्यो होला, मान्छे देखिन्थ्यो होला, भागिन्थ्यो होला अथवा बचिन्थ्यो होला।
अँ दाइ बेसरी, अँ दाइ, अँ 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 हजुर। अझ पनि होइन तिमीहरूसँग केही अब त्यस्तो होइन, अब प्रमाण छ भने लिएर आऊ होइन, केही छैन। अब यदि लिएर आएन भने पनि म फेरि पनि तिमीहरूको पनि एकदम पर्दाफास गरेर म फोटोसहित म सार्वजनिक गर्छु। आऊ मसँग लड्नको लागि होइन, मैले गल्ती, आऊ मसँग लड्न, मलाई केस लाउन आऊ होइन, केही छैन दाइ, म डराउँदिनँ दाइ, म कोहीसँग डराउँदिनँ, मैले गलत गरेको छुइनँ दाइ होइन। मेरो श्रीमानले मलाई यतिसम्म बनाएको छ कि दाइ मर्नु न बाँच्नु बनाएर हिँडेको छ दाइ।
हो। अब श्रीमान आएन आज, तपाईँको खास चाहना चाहिँ के थियो त?
हजुर।
श्रीमान आएपछि उहाँसँग के सोच्नु भएको थियो तपाईँले?
आज उहाँ आउनुभयो भने, उहाँ आउनु भएपछि चाहिँ अब होइन म उहाँलाई दुईवटा क्वेसन गर्थेँ होइन, तपाईँ किन आउनुभयो, तपाईँले साँच्चै बिहे गरेको हो होइन, मैले त अब प्रमाण त छ नि त, तर पनि उहाँको मुखबाट सुन्नु पऱ्यो नि त होइन, उहाँले त बिहे गरेको छुइनँ भन्दै हुनुहुन्छ। अनि म सोध्थेँ उहाँलाई तपाईँले बिहे गर्नुभएको हो कि होइन, अनि तपाईँ के चाहनुहुन्छ होइन, म त मिलेर बस्नु चाहन्छु भन्छु नि त। अनि उहाँले त अब चाहदिनँ, म तिमीसँग चाहदिनँ, बिहे गरेको थियो छु भन्यो भने त म डिभोर्स दिन्छु होइन, उहाँ आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो लाग्छु, मेरो यो यति नै हो दाइ, दुईवटा अप्सन।
एकदम राम्रो धारणा रहेछ तपाईँको है। अब यदि श्रीमानले गलत गरेको छैन भने अथवा गलत गरेको नि माफी दिनेसम्मको उहाँको एउटा सोच रहेछ।
हजुर।
दर्शकवृन्द, अब धेरै लामो कुरा के गर्नु होइन, यो कुराकानीलाई हामी बिट मार्ने तर्फमा छौँ र वीरजीलाई हामीले पनि पटक पटक फोन गरे हो र उहाँ आउँछु भनेर वचन पनि हामीसँग पनि उहाँले दिएकै हो। सर म आउँछु, आफ्नो कुरा राख्छु होइन, म पनि अन्याय परेको छु, यहाँ त्यहाँ म त्यत्तिकै साइप्रसबाट भागेको होइन, यस्ता यस्ता कुराहरू गर्नुभएको थियो। हामीले भन्नुहोस् आउनुहोस्, हाम्रो लागि सविता बहिनी र प्रदीप हाम्रो नजरमा समान हुन्। बहिनीसँग हाम्रो पहिलो चिनजान थियो त? थिएन नि त।
थिएन दाइ,
कि तपाईँले यो भिडियो बनाउन हामीलाई चाहिँ दुनियाँदारी तपाईँले चाहिँ हाम्रो लागि त्यस्तो घुस खुवाउने यस्तो घुसपेट गर्नु भएको छ?
छैन छैन छैन, केही छैन दाइ।
छैन नि।
तपाईँहरू सबैलाई होइन म नमस्ते भन्न चाहन्छु होइन, धेरै धेरै thank you so much होइन। मलाई यतिसम्म हेल्प गरिदिनु भयो, तपाईँहरूकै हेल्प गर्दाखेरि मेरो श्रीमान कन्ट्याक्टमा आउनुभयो होइन। नत्र भने मैले पुलिस प्रशासन गर्दा पनि होइन, मैले कतिचोटि कोसिस गर्दा पनि उहाँ आउनु भएन। मैले कल डिटेल दिएर पनि मैले खोज्दा पनि पाइनँ, तर तपाईँहरूको मार्फतबाट मैले सम्पर्कमा ल्याउनु पाएँ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म जस्तै अरूलाई पनि तपाईँहरू यसरी नै साथ सपोर्ट दिनुहोला होइन दाइ।
एकदम एकदम हामी अब हामी आफ्नो एउटा पत्रकारिता जगतको एउटा आफ्नो आफ्नो एउटा नियम कानुनहरू हुन्छ।
हजुर, म त्यही भन्न चाहन्छु तपाईँहरूलाई।
त्यो नियम कानुनमा रहेर आफूले गर्न सक्ने सहयोग अथवा आफूले गर्नुपर्ने कर्तव्य दायित्वलाई आत्मबोध गर्दै हामी अगाडि बढ्छौँ दर्शकवृन्द। र फेरि पनि अझै पनि हामी वीरजीलाई के भन्छौँ भने तपाईँ भागेर समस्याको समाधान हुँदैन, तपाईँ आउनुपर्छ, यो समस्याको समाधान गर्नुपर्छ र आफूबाट भएको गल्ती कमी कमजोरीलाई महसुस गर्दै रियलाइज गर्दै यदि क्षमा याचना गर्ने हो भने यो समस्याको समाधान हुन्छ, त्यति ठुलो समस्या पनि होइन भन्दै तमाम दर्शकवृन्दलाई फेरि पनि भन्न चाहन्छु कि वास्तवमा कसैको जिन्दगीमा पनि यो खालको एउटा घातक प्रेम नहोस्, धोकाबाजी नहोस्, सबैको परिवार फ्यामिली चाहिँ मेलमिलाप होस् रहोस् भन्नेका साथ यो भिडियो तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुपर्छ। म र अन्तमा के छ छुटेको कुरा?
दाइ म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु होइन, अन्तमा म के भन्न चाहन्छु भने प्लिज सुभाष भाइ, प्लिज तिमी साउदीमा छ भने आऊ, तिम्रो बच्चा लैजाऊ होइन। जाडोमा तिम्रो बच्चा काठमाडौँदेखि झापा, झापादेखि इलाम, इलामदेखि पाँचथर, तिम्रो बच्चा त्यसरी नकुदाऊ, तिम्रो बच्चा सानो छ भाइ। हेर बुढीले जे गर्यो गर्यो।
निमोनिया भएर बच्चा त अस्ति भर्खरै होइन सचिन परिवारको मृत्यु भयो, चिसोको कारणले नै भएको हो नि त।
हजुर हजुर हजुर, हेर भाइ होइन, तिम्रो बच्चा तिमी छैनौ भने पनि तिम्रो फ्यामिलीलाई पठाऊ, मेरो घरमा पठाऊ, म सहयोग गर्छु होइन भाइ। केटी अब गयो गयो होइन, केटी अब तिमीले के गर्छौ मलाई थाहा भएन होइन, तर तिम्रो बच्चा त यसरी कुद्न नदेऊ भाइ। हेर तिमीलाई बच्चाको माया लाग्दैन, तिमी कस्तो खालको मान्छे। मैले अस्तिको भिडियो नि भनेको, अहिले पनि भन्छु भाइ, तिम्रो बच्चा प्लिज भाइ लैजाऊ, आफ्नो बच्चा हो नि त उहाँको त, हेरचाह गर्नु पर्यो।
हेरचाह गर्नु पर्यो, देखभाल गर्नु पर्यो, संरक्षण गर्नु पर्यो,
यस्तो मान्छेको साथमा राखेर गाडी बाइकमा राखेको छ, यता कुदेको छ उता कुदेको चिसोमा, त्यो बच्चालाई कति असर हुन्छ।
असर पर्छ, असर पर्छ भन्दै र
हजुर, मेरो लास्टमा भन्नुपर्ने यही हो, तिम्रो बच्चा लैजाऊ है भाइ, बच्चालाई पढाऊ, राम्रो गर होइन, राम्रो शिक्षा देऊ, त्यही हो भाइ मेरो भन्नुपर्ने।
एकदमै दर्शकवृन्द है, तपाईँहरूले एकदम यो भिडियो धेरै चाहिँ फैलाइदिनुहोस् र तपाईँहरूले हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू र उद्धारमूलक, सहयोगमूलक र जानकारीमूलक भिडियो हेर्नका लागि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।